पुरै यहाँ खोलाको माछा पालेको थिएँ मैले चाहिँ, यस्तो भइरहेछ त। माछा लगाउने भयो, माछाको भुरा आएको रहेछ। बाल्टी बोकेर माछाको भुरा लिनु लाग्यो उकालो। एक बाल्टी माछा लिएर आउनु भनेको। मजाले ठुल्ठुलो भनेको सानो सानो पो रहेछ त। आइफोन सबै बुट्टा भरेको रहेछ त नि।
बुट्टा त खतरा भरेको छ नि।
1000को माछा त कति हुँदो रहेछ र?
माथि पोखरीभरि नै छ र नलैजान भनेको।
दिउँसो त यताउता यताउता कन्दमूल खोजेर खानुपर्छ कान्छ डल्ला डुल्ली। साथीहरू 1000को माछा यति छ है। ए त्यो पनि मरो। भित्ता भित्तामा सबै माछा त पेक्लै पेक्लै हातैमा आइरहेछ। सो हेलो, के छ मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, आजको मेरो नयाँ भ्लगमा तपाईँहरूलाई पनि welcome गर्न चाहेँ। अनि यहाँनिर आज म चाहिँ बिहानै उठेर यहाँ कचिया बोकेर झरेको। यहाँ देख्न सक्नुहुन्छ मेरो पोखरीको हालत यस्तो खत्तम भएको छ। पुरै यहाँ खोलाको माछा पालेको थिएँ मैले चाहिँ, यस्तो भइरहेछ धमिलो खालको पुरै फोहोरै फोहोर। यहाँ छ हाम्रो माछा। अनि यहाँ चाहिँ म किन झरेको भन्दाखेरि यहाँनिर चाहिँ यो अलिअलि सफा गरेर यहाँनिर चाहिँ हामीले के गर्ने भयो भने माछा लगाउने भयो। माछाको भुरा आएको रहेछ, माछाको भुरा आएको रहेछ माथि, अनि लिएको रहेछ। अनि अब तल्लोमा लगाउँ भने चुन्छ, यसमा लगाउँ भने चाहिँ चुन्छ नि त यो, अनि बच्चाहरू चुन्छ भनेर यसमा लगाएर हुर्काउँ भनेको। तर यो पोखरी अस्ति सफा गर्नुपर्ने, यस्तो बिजोग भइरहेको रहेछ। अब अलिअलि ओली कस्तो मुख पनि लाग्दैन यार, अलिअलि वरिपरि यस्तो सफा गर्छु। सफा गरेर चाहिँ म माछाको भुरा लिन जान्छु। माथि आएर मधेसे त भन्नु नमिल्ने, भैयाहरूले लिएर आएको छ अरे माछाको भुरा, हिजो लिएको अरे। अनि त्यो म चाहिँ अब यहाँ अलिअलि यता सफा गरेर म माछाको भुरा लिन जान्छु है त। भिडियोलाई हेरेर इन्जोय गर्नुहोस्, च्यानलमा सब्सक्राइब गरिदिनुहोस्, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोस्, अनि साथीहरूलाई सक्दोभन्दा सक्दो सेयर गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको दिन पनि सुरु गर्न चाहेँ। तपाईँहरूको पनि दिन शुभ बितोस्, मेरो भ्लग पनि हेरिदिनु होला है त साथीहरू। ल साथीहरू, यहाँ बाल्टी बोकेर माछाको भुरा लिनु लाग्यो उकालो। अब माछा पोखरी पनि टकटक अलिअलि सफा हान्यो, त्यसमा चाहिँ बच्चा हुर्काउने मात्रै हो, ठुलो भएपछि तलैमा लाउने हो। त्यहाँ चाहिँ खोलाको माछा भन्छ, खोलाको माछाले खान्छ भन्छ, तर खान्छ खाँदैन होला। खोलाको माछा पनि अलिअलि मात्रै छ, सबै बगी झरेछ क्या तलतिरै। कस्तो उकालो हिँड्दा नि सास बढ्छ यार। एक बाल्टी माछा लिएर आउनु भनेको पैसै छैन, अलिकति लगाइराख्ने। अब पोखरी रितिन्छ, निकाल्दै खाँदै निकाल्दै खाँदै बच्चा चाहिँ लगाएको छैन, त्यही भएर पनि म चाहिँ लागेको। अब माथि भेटौँ है त। म त ठुल्ठुलो भनेको सानो सानो पो रहेछ त।
किन हाँस्नु?
मैले हाँसेको छैन, मैले हेरी मात्रै रहेको छु तिमीलाई। के छ नि खानु?
ठिकै छ,
तिमीलाई त धेरै मा देखिएको थियो यार, अस्तिको दिन मात्रै भेटेको नि।
धेरैमा हो।
हिजो किन गोल नखेलेको?
हिजो कोही त थिएन अनि के खेल्नु?
ए त्यही भएर बिहा गराउने बुढी लिएर खेल्नु अन्त बुढीसँग। म त
बिहा गरेर बुढी खेल्नु पर्ने गोल
बिहा गर्ने खालको बुढी ल्याउनु नि
होइन, गोल खेल्ने खालको चाहिँ केटी भेट्नु भएन भनेको।
त भेटिहालिन्छ नि, खोज्नुपर्छ नि।
टेर्दैन हामीलाई त।
टेर्दैन, जबरजस्ती टेर्नु लगाउने नि। म त माछा ठुल्ठुलो परेछ भनेको त सानो सानो। आइफोन पीडित खोइ देखाउनु त पछाडि क्यामेरा चाहिँ। आमा आइफोन, तिमी पनि आइफोन बोक्ने भइसक्यो यार, म कहिले बोक्नु होला?
होइन, यसो चलाएको मात्र।
आमा आइफोन भनेको मैले छुएको पनि छैन यार, कस्तो हुन्छ भनेर।
मैले त भर्खर छुँदैछु।
खुट्टामा भन्दा पनि टाउकोमा लाग्छ होला होइन आइफोनले त।
हो
यिनीहरूको
गेम त खेल्दिनँ म,
के खेल्छौ त?
यस्तो गेम खेल्छु नि।
अनि अगाडि सबै बुट्टा भरेको रहेछ त नि।
बुट्टा त खतरा भरेको छ नि।
रुखको चित्र रहेछ।
हो, रुखको
हाँगै हाँगा भएको,
चित्र भन्दा खतरा छ।
हाँगै हाँगा भएको अरे।
हो,
गाह्रो छ है।
गाह्रो छ।
आज गोल खेल्ने कि?
आज त खेल्नुपर्छ।
खेल्दै गर्नु, म कुदेर आइपुग्छु।
हुन्छ,
चलेन?
चल्नै मान्दैन,
कस्तो खालको आइफोन रहेछ यो चाहिँ, you phone पऱ्यो कि क्या?
खतरा खालको फोन पऱ्यो।
फ्री फायर छोडेर अर्कै सुरु गरिसकेका छन्।
फ्री फायर खेल्नु हुँदैन नि त।
मेरो आइडी किन न?
दिनु न त, कति 4000 5000 कति हजार।
जिस्केको रेला गरेको, जिस्केको रेला गरेको तिमीले।
साँच्चैको हो?
मजाक नगर न यार तिमी बेला बेला।
कति हजारको?
मेरो त लाखको छ नि हौ।
लाखको त ल सकिँदैन,
तिमी जस्तो मान्छेले लाखमा सकिँदैन भनेर अनि कस्तो यार।
लाखको त सकिँदैन। हामी बरु नयाँ आइडी खोलेर खेलिन्छ फेरि।
नयाँ आइडी भन्दा पुरानो आइडी राम्रो हुन्छ नि त।
हुनु त हुन्छ, तर पैसा कहाँबाट ल्याउनु त? त्यत्रो त्यत्रो पैसा ल्याउनु सकिँदैन।
ए त्यो बाबा बाल्टी धुनुपर्छ छोरा, पिरो छ खोइ त।
ए चटपटे लगायो भने त माछा पनि चटपटे हुन्छ।
आन्द्रै निकाल्नु पर्दैन चर्याम पारेर।
पानी धमिलो बनायो भने त फेरि मर्छ। पहिला
त्यो मरेको पनि आएको हो कि त पल्टेको?
पुग्नुभयो नानी? ए ल ल, म त यी लुगा यत्तिकै
यता माथितिर को छ लिने मान्छे?
जाउँ है त।
एकछिन वेट गर्नु, आउँछ मान्छे।
ल छोरा लु जाऊ ल बाबा। ल ल, दुईजनाले भात पकाएर खाऊ, घरमा राम्रो गर्दै गर है।
कति आइपुग्नु छ?
अँ नानीले ल्याइदिइसक्यो नि त।
भरे कति आइपुग्नु?
ए ल
मम्मी, मम्मी हो, भरे कति आइपुग्नु?
हामी सक्दो छिटो आउने कोसिस गर्छौँ। म मम्मीलाई भात पकाइराख्नु।
हुन्छ।
भएन।
भयो बुनु हजुर, भिडियो गरेर लागेर म त जानु पाटेको थिएँ हजुर। म त रुगा लगाएर जान आँटेको छु।
खोइ कतिको लानु भयो?
1-2 सय पैसा
कहाँसँग छ होला पैसा? म 100 रुपियाँ मात्रै छ मसँग।
5 गोटा पैसा छ। म चाहिँ 200।
1000को माछा त कति हुँदो रहेछ र?
त्यो चाहिँ कतिको कान्छाको चाहिँ?
कान्छाको नि 1000।
200 हाम्रो 200 नै हो।
200 बच्चा।
तपाईँकोमा त धेरै
1000 भन्नुहुन्छ कि 200 भन्नुहुन्छ, के भन्नु?
होइन, बुढा 200, पैसा चाहिँ 1000 पर्यो कि।
अघिदेखि 200 कि 200 भन्नुहुन्छ, म त 200 आएको भन।
किन 1000 पैसा दियो भन्नु हो?
मेरोमा धेरै देखेको चाहिँ सानो बाल्टी भएर कान्छ, एकदम थुप्रेको छ नि त।
500 पैसा छैन भन्नु।
कति लाने रे एलिसनले चाहिँ?
एकदम यस्तो अरे।
ए
माथि पोखरीभरि नै छ र नलैजान भनेको।
फेरि मारेर माथितिर निकालेर रोडतिर निकाल्छ र। तपाईँ पनि लाने हो?
धान पिस्नु पर्ने अब यता
ला आमाले धान पिस्नु भन्नुहुँदै थियो, पिस्यो धान आज। मलाई त आमाले धान पिस्नु भन्नुहुँदै थियो, मार्ने भयो आज। तर म उठ
अनि मैले अनि मेरो पनि चामल छैन, मेरो पनि धान पिस्नु पर्ने।
अब
के गर्ने, माछा फेरि माछा पनि एकछिन सम्हाल्नु पर्यो।
भरे बेलुका मात्रै अब धान पिसाइ हुन्छ।
चामल को कस्तो पकाउनु पर्ने भयो आज?
दिउँसो त यताउता यताउता कन्दमूल खोजेर खानुपर्छ कान्छ, डल्ला डुल्ली दाना दुनी यताउता दिउँसो त हुन्छ, राति चाहिँ बाँच्नुलाई भात खाने, डल्ला डुल्ली खोजेर खाने, भोलि भरे बेलुका आएर म पिसिदिइहाल्छु अनि बेलुका पकाउने खाने फेरि एकैचोटि।
डल्ला डुल्ली।
यो माछाले गलाएको हो कि पानीले गलाएको, हात त दुख्यो त। ल साथीहरू 1000को माछा यति छ है। यहाँ 1000को माछा लाउनु आँटेको, अब टक्क लगाइदिने हो। अब यस्तो धमिलो छ यो चाहिँ, अघि सफा गरेको भएर कतिको बाँच्ने हो थाहा छैन। यहाँ यस्तो गरेर लाउने जा। 1000को 206वटा, 5 रुपियाँ गोटाले 200वटा माछा लगाएको, अनि 6वटा चाहिँ थपिदिएको थियो, प्लस गरिदिएको थियो। 206वटा माछा लगाइयो यहाँनिर। अब यो सबै हुर्क्यो भने चाहिँ अलिक ठुल्ठुलो भएपछि तल्लोमा लगेर लाउनु पर्ने हुन्छ। टक्क लगाइदिइसक्यो। बिहान पनि त्यसै बितिसक्यो, आज माछा लिन जाँदा चाहिँ ढिलो भयो। यहाँनिर अब पानी चाहिँ टुटाउनु भएन, अब दिनैपछि चारो पनि लाउनु पऱ्यो। अर्को यता जिम्मेवारी थपियो साथीहरू। यहाँ छ ठुलो माछा चाहिँ हाम्रो। यहाँनिर मैले माछा तलतिर बग्छ भनेर यहाँ जाली पनि राखिदिएको छु। जाली पहिले चाहिँ यहाँ खोलाको माछाको लागि जाली राखेको थिएँ, जाली फाटेछ र खोलाको माछा चाहिँ सबै तलतिर गएछ। अनि यहाँ त खोलाको माछै छैन। यसरी टक्क यहाँ जाली राखिदिएको छ। यहाँबाट बगे पनि तल्लो पोखरीमा जान्छ, केही फरक पर्दैन। ल अब म पनि लाग्नुपर्ने हुन्छ अफिसतिर, रेडी भएर। टाइम पनि जकिन लाग्यो, टाइम हुन लाग्यो। यहाँ देख्नु सक्नुहुन्छ जाडले यसरी पोका परेर बसेको छ माछा चाहिँ, कस्तो मजाले पोका परेर बसेको। यहाँ पोका परेर बसिरहेछ माछा चाहिँ। माछा ल सिका नै झुसिसक्यो तपाईँ। के गरेको?
माछा निकालेर सरसफाइ गर्ने।
माछा निकालेर सरसफाइ गर्ने? किन तल्लोमा नलाउनु ने, ठुलोमा नलाउने?
हजुर यसै
किन ठुलोमा लाउँदा भइहाल्थ्यो नि तपाईँहरूको त। हाम्रो त हिलो हिलो सफा गरेको छैन नि त। जाँदिनँ भाइ, तिमी त यार बिरामी मान्छे होइन?
कस्तो।
माछा यो चाहिँ असला माछा तिमीले पक्रेको हो यो? हो र? यहाँ छ, टाउको देखाउँदैछौ। चापे पक्र, त्यसरी हुँदैन, दुईवटा हातले पक्र न। म बरु पक्रिदिन्छु हेर यसो गरेर। ए ए ए ए ए, यो खाने हो नि?
ए यसरी च्याप च्याप पक्रिन्छ त। खोइ तिमीले गर्दा हो नि त थुक्का। ल पक्र। तिमीहरू स्कुल नजाने आज? स्कुल नजाने तिमीहरू? ऊ भित्तामा हेर त, ऊ त्यस्तो दुई दुईवटा छ। बिस्तारै हो तलबाट लग न, ऊ गटट खेदेर लाँदो रहेछ। अनि माथि भित्तामा टालियो ऊ। ओ भाइ ऊ भित्तामा टालिएर मऱ्यो एउटा ऊ। ला त्यो पनि मऱ्यो। ऊ भित्तामा सबै माछा त पेक्लै पेक्लै हातैमा आइरहेछ। तिमीहरूको माछाले गर्दा अहिले मलाई ड्युटी जानै ढिलो हुन्छ। म चाहिँ खाना खाएर अब ड्युटी लागेको। आज बिहानभरि कामसाम केही गरिएन, माछाको भुराले नै बिहान बिताइदियो। अनि त्यही हो, भिडियो पनि यति नै आजलाई इन्ड गर्छु। भिडियो कस्तो लाग्यो I hope enjoy गर्नु होला मेरो भिडियोलाई हेरेर। अनि यति धेरै माया गरिदिइरहनु भएको छ, धेरै माया दिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि लाइक गर्नुभएको छ भने लाइक गर्नुहोस्, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। भिडियो कस्तो लाग्यो भनिदिनु होला। अनि भन्दै म चाहिँ अब ड्युटीतिर लागेको, अब अर्को भिडियोमा भेट्नेछौँ। See you in next vlog. Have a nice day सबैजनालाई। तपाईँहरूको दिन शुभ रहोस्। बाई बाई साथीहरू।